दर्शकवृन्द, आजको जानकारी सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईहरुलाई चन्द्रमा जान मन लागेको छ? दर्शकवृन्द, मैले यो प्रश्न गरिरहँदा तपाईलाई लाग्न सक्छ कि यसले मजाक गरिरहेको छ भनेर, तर आजको यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरुले थाहा पाउनुहुनेछ कि मैले मजाक गरिरहेको छैन भनेर। दर्शकवृन्द, आज म एकजना त्यस्ता व्यक्तिको जानकारी दिन गइरहेको छु जसले विश्वभरिबाट 8 जना व्यक्तिहरूलाई छानेर चन्द्रमा लिएर जाने घोषणा गरेका छन्। को हुन् ती व्यक्ति, उनको प्रोजेक्ट के हो, कसरी सम्भव छ यो कुरा र कसरी गर्न लागिरहेछन् र प्रक्रिया के छ, आज यी जानकारीहरू म तपाईहरुलाई दिनेछु। दर्शकवृन्द, त्यो जानकारी दिनुभन्दा सुरुमा म तपाईहरुलाई लिएर जान चाहन्छु इतिहासमा, जब पहिलो पटक मानव जातिले चन्द्रमामा पाइला टेकेका थिए। दर्शकवृन्द, यो कहानी सुरु हुन्छ 1961मा, जब नासाले एउटा प्रोजेक्ट प्लान गरेको थियो। त्यो प्रोजेक्टको नाम थियो प्रोजेक्ट एपोलो। प्रोजेक्ट एपोलोको एउटै मात्रै उद्देश्य थियो चन्द्रमामा पाइला टेक्ने। दर्शकवृन्द, त्यो बेला 1961 जनवरी 20मा जोन एफ केनेडी अमेरिकाका 35औं राष्ट्रपतिका रूपमा नियुक्त भएका थिए। त्यो बेला अमेरिका र सोभियत युनियन बीच शीत युद्ध चलिरहेको थियो। को पावरफुल, कसको शक्ति कति, कोसँग कति आर्मी छ, कसले कस्तो सफलता हासिल गर्न सक्छ, यो खालको आन्तरिक प्रतिस्पर्धा चलिरहेको थियो। त्यही वर्ष 1961 अप्रिल 12मा जब सोभियत युनियनबाट एकजना व्यक्ति स्पेसमा पुग्न सफल भए, ती व्यक्तिको नाम थियो युरी गागरिन। यो खबर विश्वभरि फैलियो र यो खबरले अमेरिकालाई दबाब दियो। उनीहरूले दबाब महसुस गरे र केही न केही सफलता हामीले पनि हासिल गर्नुपर्छ भनेर जोन एफ केनेडीले भनेका थिए। उनले के भनेका थिए भने, यो दशक नबित्दै हाम्रो देशको व्यक्ति चन्द्रमामा पाइला टेक्नेछ र सुरक्षित रूपमा पृथ्वीमा फर्कनेछ। उनले यो सपना देखाएका थिए र देखेका पनि थिए। नभन्दै 1969 जुलाई 20मा उनको यो सपना पुरा भयो, जब नील आर्मस्ट्रङले पहिलो पटक चन्द्रमामा पाइला टेके। दर्शकवृन्द, धेरैलाई थाहा हुन सक्छ नील आर्मस्ट्रङको नाम, किनकि उनी पहिलो व्यक्ति थिए चन्द्रमामा पाइला टेक्ने। तर धेरैलाई के थाहा छैन भने दोस्रो व्यक्तिको नाम। दोस्रो व्यक्ति थिए जो नील आर्मस्ट्रङसँगै गएका थिए, उनको नाम थियो बज एल्ड्रिन, जो दोस्रो व्यक्ति थिए चन्द्रमामा पाइला टेक्ने। दर्शकवृन्द, 1969देखि 1972सम्म 12 जना व्यक्तिले चन्द्रमामा टेकेका थिए। दर्शकवृन्द, अर्को एउटा कुरा जुन धेरैलाई थाहा छैन, त्यो हो अन्तिम व्यक्तिको नाम। को थिए अन्तिम व्यक्ति चन्द्रमामा पाइला टेक्ने? हुन त आजको डेटसम्म 50 वर्ष बित्दा कोही पनि नगएको कारणले मैले अन्तिम व्यक्ति भनिरहेको छु। अन्तिम व्यक्तिको नाम थियो युगिन कर्नेन। उनी 2017मा उनको मृत्यु भयो, तर उनी अन्तिम व्यक्ति थिए चन्द्रमामा पाइला टेक्ने। र 1972देखि आज 50 वर्ष बितिसक्दा पनि कोही पनि व्यक्ति चन्द्रमामा गएका छैनन्। दर्शकवृन्द, अर्को रोचक कुरा के छ भने 1961देखि 1972मा एपोलो प्रोजेक्ट सकिएको थियो र यो प्रोजेक्ट सकिउन्जेल 25.4 बिलियन अमेरिकी डलर खर्च भएको थियो। यो एकदमै ठुलो रकम थियो त्यो बेलाको र 4 लाख मानिसले काम गरेका थिए यो प्रोजेक्ट सकिउन्जेलसम्म। र यसरी ठुलो जनशक्ति र ठुलो एमाउन्ट खर्चेर मात्रै यो प्रोजेक्ट सफल भएको थियो। दर्शकवृन्द, कहानीमा ट्विस्ट तब आयो जब जापानका एकजना अर्बपति युसाकु मिजाओले एउटा अनौठो प्रोजेक्टको घोषणा गरे सन् 2018मा। त्यो प्रोजेक्टको नाम थियो dear moon project. Dear moon project के हो त? डियर मुन प्रोजेक्टको अन्तर्गत उनले भनेका थिए, म विश्वभरिबाट केही कलाकारलाई चन्द्रमा लिएर जानेछु। उनले यो घोषणा गरेसँगै विश्वमा एउटा तरङ्ग पैदा भएको थियो। विश्वका मानिसहरू चकित परेका थिए, यो कस्तो खालको घोषणा हो, आम सर्वसाधारण पनि चन्द्रमामा जान सम्भव होला त? दर्शकवृन्द, उनले यो कुरा सम्भव हुने बताएका छन् र उनले चाहिँ आफ्नै खर्चमा, म सबै मेरै खर्चमा गर्नेछु र धेरै पैसा खर्च हुनेछ यसमा, तर मलाई मन परेको छ, मेरो एउटा कौतूहलता छ कि चन्द्रमा कस्तो छ, त्यो हेर्ने कौतूहलताका कारणले म यो गर्दैछु भनेर भनेका थिए। र सन् 2021 यानि कि यसै वर्षको मार्च 3मा आफ्नो अफिसियल युट्युब च्यानलबाट एउटा भिडियो अपलोड गरे उनले। त्यो भिडियोमा उनले अलिकति छान्ने प्रक्रियामा परिवर्तन भएको कुराकानी गरेका थिए। उनले भनेका थिए, मैले 2 वर्ष अगाडि भनेको थिएँ कि म केही कलाकारलाई लिएर चन्द्रमा जानेछु, तर कलाकार को हुन् त? म्युजिसियन, डान्सर, धेरै प्रकारका कलाकार हुन्छन्। त्यसैले कलाकार होइन, विश्वका 8 जना व्यक्तिलाई म छान्नेछु र ती 8 जना व्यक्तिले दुईटा क्राइटेरिया पुरा गर्नुपर्नेछ। पहिलो क्राइटेरिया, तपाईँ जुनसुकै गतिविधिमा हुनुहुन्छ र चन्द्रमामा गइसकेपछि केही नयाँ काम अरू मानिस र समाजलाई अझ बढी सहयोग गर्न योग्य हुनुपर्नेछ। अहिले गरिरहेको काममा सन्तुष्ट हुनुपर्नेछ र चन्द्रमाबाट फर्किएपछि झन ठुलो र राम्रो काम गर्नुपर्नेछ। दोस्रो क्राइटेरिया, तपाईँ अरूसँगै जाने साथीहरूको जस्तै समान आकाङ्क्षा भएको व्यक्ति हुनुपर्नेछ र अन्य सदस्यहरूलाई सहयोग पुर्याउन सक्ने हुनुपर्दछ।
यो दुईटा क्राइटेरिया मुख्य रहेको उनले यो भिडियो मार्फत बताएका छन्। र यो भिडियो मार्फत उनले कति खर्च हुँदैछ भन्ने कुराहरू खुलाएका छैनन्, तर एलन मस्क भन्छन् धेरै पैसा, अ लट अफ मनी खर्च हुँदैछ भनेर एलन मस्कले भनेका छन्। एलन मस्क अर्का अर्बपति हुन्। उनको कम्पनी स्पेस एक्स, जुनले चाहिँ विभिन्न रकेटहरू, विभिन्न अन्तरिक्षमा जाने यन्त्रहरू बनाउने गर्छ र स्टारसिप, स्पेस एक्सबाट निर्माण गरिएको स्टारसिपबाट चाहिँ यो प्रोजेक्ट सम्पन्न हुने युसाकु मिजाओले बताएका छन्। यी अर्बपति युसाकु मिजाओ यी जापानका अर्बपति हुन् र यी अलिकति फरक नेचरका छन्। यिनको नेचरै अलिकति फरक छ, अलिकति फरक फरक काम गर्नको लागि उनी रुचाउने व्यक्ति छन्। किनकि उनको एउटा ट्विट अहिले सर्वाधिक रिट्विट भएको ट्विटमा पनि गनिन्छ, टप वानमा छ त्यो ट्विट 42 लाख पटक रिट्विट भएको छ। उनले यो ट्विट फेब्रुअरी 5, 2019मा ट्विट गरेका थिए र यो ट्विटमा लेखेका थिए, हाम्रो कम्पनी जोजो टाउनले नयाँ वर्षको बिक्री इतिहासमा सबभन्दा छिटो 10 अर्ब यन कारोबार गरेको छ। मेरो दैनिक कृतज्ञताका साथ म 100 व्यक्तिलाई 10 लाख येन नगद दिनेछु। यसका लागि मलाई फलो गर्नुहोस् र यो ट्विटलाई रिट्विट गर्नुहोस्। म सिधा विजेतालाई मेसेज गर्नेछु। उनको यो ट्विट सर्वाधिक धेरै पटक रिट्विट भएको छ, 42 लाख पटक। यी अर्बपति अलिकति अनौठो कुरा गर्नै रुचाउँछन्। उनी पेन्टिङ खरिद गर्नेको पनि शौकिन हुन्। उनी पेन्टिङ खरिद गर्दा पनि ठुलो एमाउन्ट खर्च गर्छन्। उनले दुईटा पेन्टिङ किन्नको लागि 167.8 मिलियन अमेरिकी डलर खर्च गरेका थिए। त्यो भन्नुको मतलब 16 करोड 78 लाख अमेरिकी डलर दुईटा पेन्टिङ खरिद गर्न खर्च गरेका थिए। यसरी उनी अलिकति शौखिन व्यक्ति हुन् र उनले यस्ता यस्ता फरक फरक काम गर्न रुचाउने व्यक्ति हुन् र उनले यो डियर मुन प्रोजेक्ट पनि 2023सम्म सम्पन्न गर्ने र 2023मा चाहिँ उडान गर्ने भनेर उनले भनेका छन् र उनले यो सम्पूर्ण कुराहरू जानकारी एउटा वेबसाइट मार्फत दिएका छन्, dearmoon.earth। यहाँ जानुभयो भने तपाईँले प्री रजिस्टर, तपाईँ पनि पार्टिसिपेट यो प्रोजेक्टमा समावेश हुन चाहनुहुन्छ भने प्री रजिस्टर गर्न सक्नुहुन्छ र प्री रजिस्टरको डेट छ मार्च 14, यानि कि यसै महिनाको मार्च 14मा तपाईँले प्री रजिस्टर गर्न सक्नुहुन्छ। र यो वेबसाइटमा जानुभयो भने तपाईँले जोइन क्रुको बटन देख्नुहुन्छ। जोइन क्रुमा जानुभयो भने आफ्नो नाम, इमेल र फोटो हाल्न सक्नुहुन्छ। र अर्को रोचक कुरा के छ भने तपाईँले स्टेपहरू, त्यसको प्रक्रियाहरू, स्टेप 5वटा स्टेप छन्, त्यो 5वटा स्टेप चाहिँ हेर्न पनि सक्नुहुन्छ। दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक लाग्यो कि लागेन पक्कै पनि कमेन्टमा बताउनुहोला र यदि जानकारीमूलक लाग्यो भने लाइक र सेयर पनि गर्नुहोला। आफ्नो साथीभाइसँग, फ्यामिली मेम्बरसँग को कोलाई यो देखाउन मन लागेको छ सबैलाई देखाउनुहोला। तपाईँले देखाउनको लागि Facebook, Messenger, WhatsApp, Viber, Instagram, Twitter जे पनि प्रयोग गर्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न म अनुरोध गर्छु र आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।